नगरोस् भगवान्ले, खिसी नगरोस्, यी नातिनीले खिसी गरेर के हुन्छ भनिदिएको मैले। हो कि होइन नातिनी? त्यो हो नि त नाति।
हेलो गुड मर्निङ सेवारो, नमस्ते मिस्टर नाति एन्ड मन्जिता भ्लगमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ हिजो बेलुका गाउँदेखि गोठ आइपुगेँ, भिडियोमा देख्न सकिनँ। आज चाहिँ तर्जे बाजे खेताला आउनुभएको छ। मैले हिजो खेताला भनेको थिएँ दाउरा चिर्नका लागि, के कस्तो हुन्छ माया गरेर हेरिदिनु होला। हाम्रो बाजे
ठुलो रहेछ नि।
निरकुमार बाजे आइपुग्नु भएको छ। निरकुमार बाजे, खेल नाम चाहिँ तर्जे बाजे होइन अझै? तर्जे बाजे तपाईँको नाम चाहिँ, खेल नाम
तर्जे त उहिले बदमास थियो कि त्यसले गर्दा त्यो राखेको।
तर्जे बाजे।
मेरो नाम त निरकुमार।
हजुर।
निरकुमार माटो खाएको अरे नि त, अन्त
छोरी
हजुर।
त्यो नानीहरूले माटो नखाइ हुँदैन अरे क्या।
उनिसे पुन्टुम,
सबै खान्छ माटो
यिनीहरू चाहिँ अहिले चाहिँ देवीको रूपमा मान्नुपर्छ। अब जब अलिक तरुनी बरुनी हुन्छ नि त्यहाँदेखि चाहिँ हुँदैन कि। अब अहिले चाहिँ यिनीहरू बालकमा चाहिँ देवी देवताको रूपमा यिनीहरू हुन्छ
हेलो हाई हाई।
हुन्छ होइन। आफ्नो नसिब गुणाले हामी गरी भनी खानुपर्छ र सामना गर्नुपर्छ।
हजुर
सामना गरेर हामी आफ्नो कोसिसले नै सफल माथि पुग्नुपर्छ, आफ्नो बुद्धि ज्ञानले।
हजुर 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 हजुर
आफ्नो बुद्धि ज्ञान छैन भने अब हामी सानोको सानै हुन्छौँ र आफूले पनि ट्यालेन्ट दिमागहरू लाउनुपर्छ, आइडिया लाउनुपर्छ र यसो हेर्नुपर्छ गाउँ छिपमा कसो छ के छ, त्यो वातावरणहरू बुझ्नुपर्छ। त्यहाँदेखि हामी पनि बिस्तारै बिस्तारै चढ्नु, एकैचोटि त कहाँ सकिन्छ र माथि।
हजुर। के आएको तिमीले च्याक च्याक
अब सक्यो भने चाहिँ जाउँ है
मसला।
हुन्छ ल जाउँ है बाजे, हो
दाउरा। अब म बिहानदेखि आएको, फेरि अहिले तिम्रो नक्सल हुन्छ फेरि।
के अप्सन हुन्छ र बाजे? जाउँ बाजे, लु जाउँ लु।
जाउँ
र तिमी चाहिँ लु खानाहरू पकाऊ अनि मलाई भरे फोन गर ल।
लु जाउँ है।
हामी हुन्छ अझै हामी।
यस्तो भिडियो त नातिनीले खेलाइहाल्छ।
ए
म त सबै सेटल भइसक्यो नि, खुकुरी बन्चु र जाउँ।
हजुर जाउँ बाजे लु। यो खुकुरी मेरो यो चाहिँ खुकुरीको साथी हो।
भिडियो नै बोक्ने के हो,
उसलाई न डोको पनि।
किन डोको लानुको?
अनि भरे आउँदा यसो देख भातहरूले पनि।
त्यो काँचो दाउरा चाहिँ कहाँ ल्याउँछौ?
हातमा ल्याउँदा हुन्छ।
जाऊ लु बाजे लु, यता हिँड्नु नि।
दाउरा बोक्ने त बसी पो त नातिनी।
हजुर हिँड्नु नि उता।
यतै ल
अब हामी चाहिँ जाँदैछौँ हाम्रो बाजेसँग दाउरा चिर्नु लागि।
जाउँ अब।
अब हामी चाहिँ गोठदेखि माथि आइपुग्यौँ।
हेल्प गर्छु दाजुहरू चाहिँ।
अब दाउरा काट्ने ठाउँमा। दाउरा काट्ने ठाउँमा हामी चाहिँ आइपुग्यौँ। दाउरा यहीँ चिर्छौँ
दाउरा चिरैछ
बाजेसँग। र थोरै त्यो माथिल्लोमा उ त्यो माथि उति साइड देखेको पनि छ दाउरा।
लास्टको केटा। दाउरा बल्नुपर्छ,
यहाँ सकेर सायद चिरिन्छ होला हामी दाउरा।
जोगिनुपर्छ। यस्तो बाटो फेरि बन्चुरै लाग्छ।
म यता चिर्छु
मास्तिर चिरेर म यहाँ चिरिदिइहाल्छु।
म यहाँ चिर्छु, म यहाँ, तपाईँ त्यहाँ, म यहाँ।
दाउरा त खस्रो खस्रो चिर्नुपर्छ, मसिन त हुर्र बढिहाल्छ।
होइन बाजे, मसिन मसिनै चिर्नु अझै।
यसो भन्दैछ बुहारीले, बुहारीले
हजुर हजुर, मसिनै ठिक हुन्छ नि त, दाउरा बल्छ, हरू बल्छ, छिटो पनि हुन्छ।
त्यो हो कुरा चाहिँ
हजुर। आफै
के भयो जोगिनु है,
चिप्लियो
चोटपटक लाग्ला नि। नवराज बजीले त्यहाँ कुलोमा काम पाएको छ, मलाई भनेन हो।
भनेन है।
दाजुभाइ भने कन्डोको पिलो भनेको छैन, आफू मात्रै गरी खाउँ अरू माथि नराखौँ भन्ने खालको हुन्छ क्या। हाम्रो ठुटै त्यस्तै हो
ठुलो बुढा त गयो होला नि त ठुलोमा, के गएन?
कता। तर ईश्वरमा हामीले निधारमा नसिबमा के छ, पैसा रुपियाँ छैन भने हामीले भगवान् र देवी देवताले साथ दिएछ भने हामी शिखरमै पुग्छौँ नाति, हो कि होइन भन त?
हजुर
गरिब दुखी भनेर हेप्नु हुँदैन नि।
हेप्नु हुँदैन, हामी धनी हो, गरिब कसो हात नजानेलाई गरिब भनिन्छ।
म पनि धनी नै हो नि त, म अन्न पानी बेच्ने मान्छे गरिब हो, हो कि होइन ल भन त?
हजुर
म पनि धनी नै हो नि होइन?
हजुर।
गरिब भनेको चाहिँ लाउनु खानु नसक्ने, लुगाफाटा लाउनु नसक्ने, त्यसलाई चाहिँ गरिब भन्छ है फेरि। मलाई त मान्छेले नाति तपाईँलाई कस्तो लाग्छ कि मन पराउँछ।
हजुर हजुर
किन मन पराउँछ? मेरो वातावरणहरू सबै मेरो डिसिप्लिन अनुहार हेर्छ होइन, म कस्तो प्रकारको, र उहाँहरूले मलाई अलिक माया ममता गर्छ।
हजुर हजुर
त्यो माया ममता गर्नु आफूमै हुन्छ नि नाति, हो कि होइन?
हजुर, आफूमा भर पर्ने हो त्यो कुरा।
नातिलाई कस्तो लाग्छ हौ बाजे चाहिँ गर्छ है। ल पठाउनु त पठाउँछु, तर मेरो पैसा छैन र आउँदैन त हौ, त्यो कुरा नि नाति।
हजुर। तपाईँ
40 वर्षमा म 12-13 वर्षको उमेरमा गएको होला होइन। मलाई अस्ति मेरो कागज बनाउँदा साह्रो ऐठान पार्यो नि,
है
कति दुःख भने 20,000 पो गयो त मेरो। यसो भने नि हाम्रो यो हाम्रै जात भइरहेछ कि यो उता पञ्चायतको होइन, उसले के भन्यो भने तिमी 19 सालको कति वर्षमा कतिमा गयो भनेर सुने, मलाई प्रश्न गर्यो होइन।
हजुर हजुर
म 15 वर्षको उमेरमा गएको भनेर मैले भने होइन।
हजुर
अन्त एउटा काम चाहिँ गर्यो उसले, किनभने जात भाइहरूको जात भाइ हुँदो रहेछ, अब सुहाउँदैन नि होइन। उसलाई त मैले किनेर पो लगेको त होइन, हो कि होइन भन्नु त।
हजुर हजुर, खेताला लगाएर।
र अहिले चाहिँ के भने पैसा सबसे कुरा ठुलो छ। अन्त उसले चाहिँ कुरा गर्छ हामीले नेपाली बनाएर, उसलाई त मैले किनेर पो लगेको त होइन, त्यो कुरा गरेँ नि त।
हजुर
गाउँमा गएको के भन्छ सावलीहरूले, त्यहाँ दाजुभाइको मिटिङमा बसेको कि मलाई सानो भिडमा खसालेर बोलायो नि, तिमी त अब सुकुम्बासी त हो भन्यो होइन। साथी हामी अर्को देशमा गएपछि के भन्छ भने भतुवा जस्तै भन्छ नि, तेरो देशमा विकास छैन र हाम्रो देशमा आइस तँलाई हाम्रो यस्तो यस्तो भन्छ।
हजुर हजुर
म त्यस्तो कुरा धेरै सुनेर आएको नि त।
हजुर
आफ्नो देश आफ्नो गाउँ भनेको आफ्नो गाउँै हो नि, के कसो नाति?
हजुर, हो नि,
मेरो कुरा ठिक लाग्यो लागेन हौ?
एकदम हजुर, एकदम राइट,
नढाँटी भन न, ढाँट्नु चाहिँ भएन फेरि।
सामान्य राइट हो। के माथि ढाँट्नु र? तपाईँलाई ढाँटेर म चाहिँ के पाउँछु भन्नु त लु?
म चाहिँ कस्तो खालको मान्छे रहेछु हौ, अलिकति तपाईँले अलिक याद छ गाउँघरमा, मेरो कहानीबारे पनि भन न हौ।
तपाईँ अलिक इमान्दारी हुनुहुन्छ, तपाईँ अलिक इमान्दारी, समाजमा भित्रिने खालको मान्छे तपाईँ हुनुहुन्छ नि त।
इमान्दार। मलाई गाउँघरमा को चाहिँ राम्रो मान्छे लाग्छ? तिमी एउटा इमान्दारी छौ। मलाई म धामी मान्छे बोलायो भने जान्छु, खेताला बोलायो भने जान्छु, कसै घरमा म जाँदिनँ पनि हो।
हजुर, तपाईँ हामीले त्यस्तो पढेको छैन बाजे। यो के अरे कलिलो यो चिरो भने अलिक ढालो भने अलिक चिर्नु सजिलो हुँदैछ क्या,
दाउरा चिर्नु त उचिसकै राम्रो हो नि।
पेचक पेचक हुन्छ नि त।
अन्त नाति निरकुमार बाजेलाई तिमीले कतिको मन पर्छ हौ?
एकदम अझै मन पऱ्यो तपाईँलाई खेताला बोलाएको त, तपाईँलाई मन पऱ्यो त खेताला बोलाएको हो। तपाईँ अल्छी काम नगर्ने मान्छे त तपाईँलाई किन बोलाउँथेँ र म, होइन बाजे?
यस्तो नि कुरा चाहिँ तपाईँको मैले बात गरेँ होइन, म अल्छी होइन, म भनेको देश परदेश घुमेर दुःख पाएर आएको मान्छे।
हजुर, पाएको मान्छे। हजुर।
हजुर के सुकेर चाम्री भएको छ, खाएन भने जिउन सकिँदैन।
थाक्नु भयो नि त, थाक्नुभयो। यहाँ बाजेले चाहिँ अब जाँड खाँदैछ, जाँड।
अब के गर्नु, नातिले दिएको जाँड खानु पऱ्यो नि। अब के गर्नु, नखाइ अब हाम्रो किराँत सभ्यता जाँड खाएन भने त्यो राई नै होइन।
हजुर
हाम्रो त उमाकदेखि नै सबै कुरा बनेको नि त, हाम्रो जन्मेदेखि मरेसम्म जाँडै चाहिन्छ नि, नभए त्यो राई भनिँदैन नि त, समाजले त्यो मान्छ नि।
हजुर।
ठिक छ, जाँड पनि अब यस्तै हो हाम्रो।
चाहिँ बाजे र मैले अब दाउरा चिरिसक्यो। दाउरा अब यताउति अब सुकाइदिएर खाना खानु जान्छौँ। फेरि यहाँ माथि फेरि दाउरा छ चिर्नु, फेरि हामी दिउँसो दाउरा फेरि चिर्नु आउँछौँ। हेर्दै होला भिडियो। ल यहाँ बाजेले चाहिँ दाउरा फिजाउँदै हुनुहुन्छ। यसो गरेर चाहिँ अलिकति छिटो सुक्छ नि त साथीहरू, हावाले पनि। अनि अलि बाजे यसो गर न, छिटो सुक्छ नि दाउराहरू,
हजुर, आइडिया ठिकै हो।
होइन बाजे?
ठिकै हो। तपाईँ भनेको अब हामी भन्दा निकै सिनियर मान्छे हो, यो युट्युब च्यानलमा भएछ अब हामीले गुरु मान्नुपर्छ होइन।
के हुन्छ बाजे?
अब म बाजे भएर के गर्नु, हुन त म छैन नि त, नातिहरूको सम्मान हुन्छ, त्यो कुरा हो नि त। कलाले ठुलो हुन्छ क्या, नातिलाई पनि सब।
हजुर हामी चाहिँ जाँदैछौँ गोठ खाना खानुको लागि। जाउँ बाजे?
हो नि नाति, जानु पऱ्यो नि, भात नखाइ त कहाँ हुन्छ, काम गर्न सकिँदैन।
हजुर।
के हो जिन्दगानी दर्पण छाया हो, यस्तै हो जिन्दगी।
दाउरा चिरियो, दाउराहरू चिरियो 10-12 भारी।
दुःख सुख आफ्नो गुजारा गर्नै पर्यो होइन, जिउनुलाई साह्रै छ, जिउनुको लागि धेरै परिवर्तन गर्नु पर्यो।
हजुर जाउँ बाजे?
जाउँ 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 नाति।
हामी चाहिँ जाँदैछौँ साथीहरू खाना खानु। खाना खानु पऱ्यो, फेरि खाना खाएर फेरि आउने हो दाउरा चिर्नु। दिउँसो चाहिँ अधिरात मामा आउनुहुन्छ, अधिरात चाहिँ आइजाउँ। ल अब हामी जाँदैछौँ माम खानाको लागि।
पहिला रुखहरू एउटै थियो,
हजुर
पहिला पनि यहाँ रुखहरू थिएन, पछि पछि चाहिँ रुखहरू निकै बढेको थियो।
हजुर
त्यो चाहिँ नाङ्गै थियो नि पहिला।
हजुर।
उहिलेको कुरा सुन्दा र अहिलेको कुरा सुन्दा धेरै परिवर्तन भएछ। उहिलेको बुढाहरू हुन त उमेरको सम्मान इज्जत छैन, तर त्यति बुद्धिमा ट्रेन थिएन रहेछ।
धेरै नि बाजे। हजुर हजुर
अहिले युवाहरूले चाहिँ धेरै काम, नातिले के भन्दैछ त्यो कुरा मान्नै पऱ्यो। अहिले चाहिँ घाम लाग्छ भनेको छ नि, बेलुका चाहिँ पानी पर्छ भनेको छ। अब चलेको चलेको संसार चिनेको छ, र पनि भन्नु पऱ्यो करै लाग्ने।
हजुर
अब भिडियो लाएर मात्रै होइन, आफू मान्छे पनि बोल्नु पऱ्यो नि होइन, र पो चिन्छन् है।
हजुर। नानी
अब जिउनुलाई गाह्रो त गाह्रो पर्छ नि, त्यसमा हामीले सामना गर्नुपर्छ नि, किनभने अब
के को तरकारी बनायो?
दाल।
दाल अनि इस्कुस पस्कुनाले खाऊ।
जिउनुलाई धेरै साह्रो पर्छ।
कसै।
बात होला नि बिरालोलाई।
नातिको पनि ओ नाति, तपाईँ चाहिँ नसिबमा यस्तो 3 नम्बरको भनेर लेखेको थिएछ, ठिक छ होइन, गुड बाई।
हजुर हजुर
अब के गर्ने, गरी भनी खानु। म त पहिले सपना देख्थेँ कि यो आल्दातिर यस्तो चाहिँ हुँदैन कुरा हो, यतातिर यस्तो हुनु भनेको धेरै विकसित भएको हो, त्यसलाई मैले धेरै। अब तपाईँ एउटा हाम्रो गाउँमा आउनुभयो, अब साइनो अनुसारले गर्दा हामी तपाईँ पनि चिनाजाना भयो होइन नाति नि। के कसो बोल्नु चाहिँ पर्छ है, घमण्ड गर्नु हुँदैन नाति।
हजुर बाजे। हजुर।
हजुर बाजे, कुशल मला।
खुइसकेँ है।
हजुर
अन्त यो छेत्री भनेको त उता जाउलेपाको बुढी,
हजुर।
जाउलेपालाई धेरैजनाले क्यान्सल गरे।
मलाई चाहिँ एक ठाउँमै हालिदियो दाल।
मलाई पनि एक ठाउँमा हालिदियो नाति, तपाईँले के मलाई दिनु पर्दैन।
हुन्छ बाजे।
तपाईँहरूको म पनि परिवारकै मान्छे हो, मलाई पनि सम्मान गर्नु पर्दैन, त्यसै दिँदा हुन्छ। म त पाहुना त होइन नि,
पाहुनै हो बाजे तपाईँ पनि।
के को पाहुना? चौरसको तलको साइली कि माइली बुहारी, त्यो कुरा हो कि होइन भन।
हो बाजे। हजुर बाजे
टक्कै
बाजे यो खाना तपाईँलाई,
ए ल ल ल हुन्छ,
दाल पनि बाजे तपाईँलाई भुइँमै,
ल ल
ऊ पर्दैन भन्नुहुन्थ्यो नि पानी पनि।
पानी पनि बाजे तपाईँलाई।
ल ल हुन्छ, धन्यवाद।
ल ठिक छ, हुन्छ कपा चाम्ने।
ल चाम्ने
पानी।
खै नाति घरमा गुड यस्तो छ बाजे, के गर्नु? साथी जान स्कुलै जान।
अब के गर्नु, म पनि साधु परिहालेँ अब के गर्नु। नातिले एउटा कुरा भनौँ, मन दुखाउँदैन होला नि।
के दुखाउनु बाजे?
मासु मांस बेसी खाने मान्छे राक्षस शैतान पो हुन्छ, भूत राक्षस हुन्छ। जो फलफुल खान्छ, यस्तो सब्जी खान्छ, त्यो मान्छे चाहिँ देवगणको हुन्छ।
हजुर बाजे, नुनहरू लागु लागेन बाजे?
लाग्यो यस्तो के कुरा नाति, यस्तो कि एउटा कुरा तपाईँलाई भन्छु होइन, चला गर्नु हुँदैन, गरिब दुःखलाई मार्नु हुँदैन होइन।
हजुर हजुर
ऊ त धेरै त्यसलाई बुद्धि गरेछ कि हाम्रो नाति खोसेँ। हजुर खाने पिरो छ दाल खाइँदैछ होइन। तपाईँ विश्वले संसारले हेर्नुभयो भने अब के गर्नु, हाम्रो नेपालको संस्कृति अनुसार हामीले यस्तै अन्न पानी हाम्रो दाना पानी खाइरहेको छौँ होइन। अब जिउनुलाई के गर्नु, रासिन र भात नखाइ त जिउनु सकिँदैन। त्यसै कारणले हामी जिउनुको लागि यो कोसिस प्रवेश गर्दैछौँ। र हाम्रो पहाडको उच्च आहाले डाँडा भन्ने कार्तिके घान्टे डाँडामा हामी भात खानेछौँ।
हजुर बाजे।
हाम्रो विचारै नहेर्नुहोस्, संस्कार अनुसार हामीले बोलेको छौँ होइन। पुग्यो,
बाजे, खानाहरू थप्नुहोस् है।
भयो भयो,
खाना अलिकति खानु नि बाजे, थोरै खानु न,
यति नै पहिला चाहिँ
अलिक थोरै खानु नि बाजे।
थप्नु बाजे।
तपाईँलाई यसो थपिदिन्छु
अलिकति भयो भन्दा चाहिँ यति नै
थोरै बाजे, यो बिहानको भात
यता थाप्नु नि भयो भयो।
खानु नि।
आम्मो
मैले दाल मात्रै
सबसे कुरा भगवान् चाहिँ को हुन्छ नातिनी?
हजुर
बुढा नै भगवान् हो। उसलाई शिवजी सम्झेर मान्यो भने राम्रो।
त्यो बाजेको त थपेन नि।
म हामी त एउटा परदेशी हो, एक दिन आउँछ तपाईँको खाना खानु, तपाईँ जिन्दगीमा जिउनु पर्ने चाहिँ बुढाबुढी हो नि त होइन।
हजुर
बाजे, दाल हो, म दाल मात्रै।
ल
भात।
मेथीले कहिले हौ
हजुर।
उनी छे ए रुन्ची
दाल खाना खानु चाहिँ सबैजना भन्थ्यो, सबैजना भन्थ्यो त। बाजे खाना खानु भएको हो भन, हो भन न।
छोरी भर्खरै उठेको हो निशा?
हो पापा भन्थ्यो।
है।
हो बाबा भन्थ्यो।
छोरी।
मान्छे राख्नु पऱ्यो भने सामान निभाउनु।